नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा यहाँलाई स्वागत छ। हामी हरेक हप्ता जसो विभिन्न अतिथिहरूलाई स्टुडियोमा निम्ता गरेर हामी उहाँको जिन्दगीको बारेमा भलाकुसारी गर्छौँ र उहाँ कोही राजनीतिक व्यक्तित्व हुनुहुन्छ, कोही सामाजिक व्यक्तित्व हुनुहुन्छ, कोही साङ्गीतिक जगतमा हुनुहुन्छ। आज हामीसँग साङ्गीतिक जगतकी एकजना हस्ती स्टुडियोमा निम्ता गरेका छौँ। उहाँको जन्म मुस्ताङमा भएको हो। मुस्ताङकी एकजना चेली, उहाँको नाम एन्जेला गौचन हो। एन्जेला गौचन थकाली समुदायबाट हुनुहुन्छ। गायिका एन्जेला गौचन आज हामीसँग स्टुडियोमा भलाकुसारीका लागि उपस्थित हुनुभएको छ। 2061 सालमा एल्बम निकालेर आफ्नो साङ्गीतिक करियर सुरु गर्नुभएकी एन्जेला गौचन आज फेरि अर्को एल्बमको सुरुवात गरिसक्नु भएको छ, अर्को एल्बम बजारमा ल्याउनु भएको छ। यही एल्बमको बारेमा चर्चा परिचर्चा र उहाँको जिन्दगीको बारेमा भलाकुसारी गर्नका लागि हामी स्टुडियोमा भेला भएका छौँ र उहाँसँग केही कुराकानी गर्दैछौँ। एन्जेलाजी, स्टुडियोमा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
दिनहरू कसरी बित्दैछन् एन्जेलाजी?
हजुर, दिनहरू चाहिँ अब अहिले मेरो जुन एन्जेला एल्बम चाहिँ त्यसको चाहिँ हामी एकदमै प्रमोसनमा चाहिँ म दौडिरहेको छु। मेरो दिन चाहिँ त्यही हो। एन्जेला एल्बम चाहिँ अब मिडियामा पुर्याउने अनि त्यसपछि यस्तै इन्टरभ्यूहरू हुने त्यो काम चाहिँ एकदमै जारी नै छ।
यो यस्तो साङ्गीतिक करियरतिर कहिलेदेखि सुरु गर्नुभयो तपाईँले? अनौपचारिक रूपमा पनि गीत गाउनुहुन्थ्यो होला पहिला स्कुल पढ्दादेखि नै, होइन?
हजुर, त्यति बेला चाहिँ मेरो अब म मुस्ताङ जिल्लामा जन्मेको एउटा चेली हो, थकाली समुदायबाट। र त्यति बेला मेरो एसएलसी दिएपछि म चाहिँ पद्मकन्या कलेजमा एउटा विशेष म्युजिक लिएर चाहिँ म ब्याचलरसम्म पढेँ। अनि त्यसपछि मेरो अनौपचारिक रूपमा चाहिँ म 56 सालदेखि लागेको हो र औपचारिक रूपमा चाहिँ म 61 सालबाट मैले फर्स्ट एल्बम निकालेर सुरुवात चाहिँ त्यहाँबाट गरेको।
61 सालबाट।
हजुर।
स्कुल पढ्दादेखि नै यस्ता साङ्गीतिक कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो?
एकदमै।
कस्ता गीतहरूबाट प्रेरित हुनुहुन्छ हजुर चाहिँ?
म चाहिँ सानैदेखि नारायण गोपाल, अरुणा लामा, अरुण थापा उहाँहरूको गीतबाट एकदमै प्रेरित चाहिँ थिएँ।
विशेष गरेर तपाईँ एक्लै हुँदाखेरि गुनगुनाउने गीतहरू होलान् नि, त्यस्ता गीतहरूमध्येको सबैभन्दा उत्कृष्ट लाग्ने, अहिले पनि सुनिराख्ने, पहिला पनि सुनिरहने खालको गीत चाहिँ कुन हो तपाईँको?
हजुर। हजुर। मेरो चाहिँ एकदमै उत्कृष्ट गीत चाहिँ अरुणा लामा दिदीको पोहोर साल खुसी फाट्दा, त्यो गीत चाहिँ म असाध्यै सानैदेखि अहिलेसम्म पनि म प्रायः गुनगुनाइरहेको छु। मन चाहिँ एकदमै मनपर्ने अरुणा लामा दिदीको असाध्यै एकदमै हृदयदेखि नै मनपर्ने।
धेरै पटक गुनगुनाउनु भएको छ यो गीतलाई, होइन?
हजुर। हजुर।
सम्झना छ कति पटक जति गुनगुनाउनु भयो होला अहिलेसम्म?
धेरै, अब सम्झना त अब गाएको मात्र सम्झना छ, यतिपल्ट भन्ने चाहिँ मलाई थाहा छैन।
हजारौँ पटक।
हजुर।
यो गीतलाई एकचोटि तपाईँको कर्णप्रिय आवाज, अरुणाज्यूलाई पनि एक किसिमको सम्झना हुन्छ, उहाँलाई पनि सम्झिने
हस्। हजुर। हस्, म त्यो थोरै एउटा गाएर सुनाउँछु।
साङ्गीतिक जगतकी एउटा नक्षत्र हुनुहुन्छ उहाँ।
हजुर हजुर, एकदमै। र उहाँबाट नि म एकदमै इन्सपायर भएको हो। हस्, म उहाँको थोरै एक लाइन गाएर चाहिँ म सुनाउन चाहन्छु।
हस्,
पोहोर साल खुसी फाट्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you.
निकै कर्णप्रिय आवाजकी धनी हुनुहुन्छ। यस्तो प्रकारको गीतहरू सुन्दा निकै आनन्द आउँछ, होइन तपाईँलाई पनि?
हजुर, एकदमै। सुगम सङ्गीत भनेको एकदमै एभरग्रिन हुन्छ होइन।
गीतहरू एक
अब अहिलेको गीतहरू चाहिँ अब
यस्ता गीतले खास के सन्देश दिन्छ?
यो यस्तो गीतले चाहिँ एकदमै मर्मस्पर्शी, अब एकदमै सुगम सङ्गीत नमरुन्जेलसम्म चाहिँ एकदमै माया प्रेम हुन्छ नि, दुःखमा पनि सुखमा पनि हरेक कुरामा चाहिँ बिजेको हुन्छ यो गीतहरू चाहिँ।
दुःखमा पनि सुखमा पनि। हुन त यो गीतले अझै समग्र नेपालकै प्रतिनिधित्व गर्छ।
हजुर।
पोहोर साला खुसी बाँड्दा गरी मनले टाले,
खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसैलाई पनि मनले टाले।
त्यसलाई पनि मनले टाले भनेको यो दुःख पर्दा पनि टाले, ऊ दुःख पर्दा पनि मैले टाले, जे होस् जसो तसो जिन्दगी जिउँदैछु भन्ने सन्देशमूलक गीत।
हजुर। टाले पनि टाले। हजुर। हजुर, एकदमै सन्देश। हजुर।
हुन त प्रत्येक गीतहरूले केही न केही सन्देश बोकेको हुन्छ, होइन?
हजुर। हजुर।
तपाईँका गीतहरूले कस्ता प्रकारका सन्देशहरू बोक्छन्?
मेरो चाहिँ जुन एन्जेला एल्बममा चाहिँ 7वटा गीत रहेको छ, त्यसमा पनि मेरो सबै मिक्स माक्सै छ। अब अलिकता क्लब टाइपको, फ्युजन टाइपको, अलि लोक बेसमा भएको, अनि त्यसपछि सेन्टिमेन्टल। यसमा पनि त्यही हो, माया, प्रीति, सुख, दुःख सबै मिक्स माक्सै छ।
गीत आफै लेख्ने त गर्नुहुन्न होइन हजुरले?
छैन, छैन हजुर।
अरूले लेख्नुहुन्छ।
हजुर, हजुर।
हजुरले कस्ता गीतहरूलाई चाहिँ सेलेक्ट गर्नुहुन्छ? जुन केही सन्देशहरू बोकेका गीतहरूलाई नै सेलेक्ट गर्नुहुन्छ होला कि जस्तो पाए त्यस्तो गीतहरू पनि गाउनुहुन्छ?
हजुर, म एकदमै होइन, एकदमै त्यो शब्दले के भन्न खोजिरहेको छ र यो शब्दको अर्थ चाहिँ के हो भन्ने कुरालाई चाहिँ मैले समेटेको छु। मैले गीतकारहरूबाट शब्द लिँदाखेरि पनि मैले एकदमै करेक्सन गरेर, एकदमै हेरेर, जे होस् हामी साङ्गीतिक फाँटमा, गायकी क्षेत्रमा चाहिँ हामीलाई यो जुन लिरिक्स चाहिँ एकदमै बोल्ड चाहिँ हुनुपर्छ, राम्रो।
यहाँले 2061 सालमा निकाल्नु भएको पहिलो एल्बम थियो नि, त्यो एल्बममा समावेश गर्नुभएको पहिलो गीत के थियो?
हजुर। मेरो पहिलो गीत चाहिँ थाहा पाए तिम्रो बानी भन्ने बोलको गीत चाहिँ थियो। त्यसमा चाहिँ अब अविनाश घिसिङ, अहिलेको चर्चित अब हिपहप ऱ्याप सिङ्गर अविनाश घिसिङसँग चाहिँ मेरो फिचरिङ थियो त्यति बेला। अनि त्यो
त्यो गीत चाहिँ कस्तो प्रकारको गीत थियो?
अलि आरएनबी टाइपको, अलि हिपहप पाराको थियो त्यो चाहिँ, अलिकति अहिलेको टिनेजरहरूलाई मन पराउने अलि ऱ्याप भर्सनको।
त्यो गीत पनि सुन्छौँ हामी, सुनौँ।
हुन्छ। थाहा पाए तिम्रो बानी, भनिदिन्छु म त सबै, रहेछौ तिमी बेमानी, गरिहिँड्छौ मनमानी, तिमी र म साथी साथी, छाडिदेऊ यस्तो बानी। थाहा पाए तिम्रो बानी, भनिदिन्छु म त सबै, ओ ए ओ, ओ ए ओ। Thank you.
यो गीत ले बोकेको सन्देश चाहिँ कस्तो परिवेशमा गाउनुभएको गीत हो यो चाहिँ?
हजुर। हजुर, यो गीत चाहिँ बिल्कुलै अब मलाई के लाग्छ भने अलिकता टिनेजरलाई फोकस गरेको गीत हो। भर्खरको केटाकेटीहरू चाहिँ अलिकता माया प्रेम भनेको कस्तो हुन्छ, चुलबुल टाइपको, एकले अर्कालाई फकाउने, एकजना रिसाउने अर्काले फकाउने, अनि थाहा पाए तिम्रो बानी, त्यस्तै हुन्छ त्यो कुरा चाहिँ। जे होस् टिनेजरलाई अलिकता फोकस गरेको गीत चाहिँ।
रियल बेसमा आधारित रहेर यो गीतलाई बनाउने कोसिस गर्नुभएको थियो होइन?
हजुर, हजुर, हजुर।
त्यति बेला एल्बमहरू बिक्थे नि होइन?
खासै बिक्ने थिएन, तर थिएन, थिएन, थिएन।
यसरी युट्युबको जमाना त त्यति थिएन त्यति बेला, 61 सालतिरको कुरा।
हजुर, थिएन त्यति बेला। जस्ट एफएम रेडियो र च्यानलहरूमा मात्र बज्थ्यो र केही मात्रामा सिडीहरू चाहिँ बिक्री हुन्थ्यो त्यति बेला।
सिडीहरूको कमाइबाट चाहिँ अलिअलि गर्न सकिन्थ्यो।
हजुर, अलिअलि जे होस् कलाकारलाई।
स्टेजका कार्यक्रमहरू अलिक कम हुन्थे होइन त्यति बेला?
स्टेजको कार्यक्रम ठिकै थियो त्यति बेला, मलाई जहाँसम्म लाग्छ।
ठिकै थियो।
हजुर।
यहाँ कार्यक्रमहरूमा समावेश पनि हुनुभयो होइन?
अब नेपाल बाहिर चाहिँ जान सकेन त्यति बेला, अब नेपालभित्र चाहिँ प्रायः ठाउँमा चाहिँ गएँ।
जानुभयो होइन?
हजुर।
कस्तो हुटिङ आउँथ्यो होला नि यो अलिकति युवा बेसको गीत भएको कारणले पनि
एकदमै, एकदमै मलाई एकदमै सम्झना छ। भक्तपुरमा यो बिस्केट जात्रा भन्ने एउटा मेला लाग्छ त्यहाँ, जस्तै वैशाख महिनामा जस्तो लाग्छ मलाई, यो बुद्ध जयन्तीको बेलामा। त्यति बेला यो गीत गाउँदा जस्तो मलाई स्मरणीय एउटा एकदमै हुन्छ नि मेमोरेबल क्षण चाहिँ एकदमै थियो। त्यति बेलाको क्राउड, त्यति बेला मैले कुनै पनि गीत नगाइकन माइकमा मैले समाएर अडियन्सतिर माइक फर्काएपछि मात्रै पुग्ने त्यस्तो क्रेज थियो यो गीतको त्यति बेला। मलाई एकदमै त्यो चाहिँ एकदमै सम्झना चाहिँ छ।
सबैको मुखमा झुन्डिएको गीत, सबैलाई थाहा भएको शब्दहरू त्यस्तो थियो होइन?
एकदम, एकदम। हजुर, हजुर, हजुर,
त्यसपछि तपाईँले विभिन्न स्टेज कार्यक्रमहरूमा भाग लिँदै जानुभयो, तपाईँले हौसला पनि प्राप्त गर्दै जानुभयो।
हजुर।
त्यही एल्बमको सेकेन्ड गीत चाहिँ के थियो?
मेरो त्यस बेलाको सेकेन्ड गीत चाहिँ त्यो पनि हिपहपसँगै थियो, यो अविनाश घिसिङले फिचरिङ गर्नुभएको, अलिकता त्यस्तै ऱ्याप भर्सनको गाना नै थियो।
यो गीत चाहिँ कस्तो परिवेशमा गाउनुभएको थियो? कस्तो के सन्देशमूलक कस्तो प्रकारको थियो यो गीत चाहिँ?
यो पनि अलिकता उही टिनेजरलाई फोकस गरेपछि एकअर्कामा त्यस्तै टाइपको।
यो पनि त्यस्तै त्यस्तै टाइपको हो।
हजुर, हजुर।
के थियो यसमा शब्दहरू चाहिँ?
यसमा चाहिँ हेर्छु जब तिमीलाई, मैले अलिकता लिरिक्स पनि बिर्सेको जस्तो लागिरहेछ।
अलिक गाह्रो छ यसलाई चाहिँ होइन?
हजुर, गाह्रो छ।
हुन त शब्द सङ्कलक चाहिँ छुट्टै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, धेरै पनि भयो अब समय।
अलि लामै समय पनि भयो होइन?
हजुर।
अरू यो एल्बममा समावेश भएका गीतहरूको कुनै सम्झना छ? बेला बेलामा गुनगुनाउने तपाईँले
यसमा चाहिँ मेरो एउटा अलिकता लोक बेसमा भएको एउटा गीत थियो, हल्का याद छ मलाई। हाम्रो साहित्यकार उषा शेरचन दिदीको गीत थियो अनि कम्पोज चाहिँ यसमा विक्रम थापाको, सुने पनि नौलो लाग्यो बाँसुरीको धुन भन्ने गीत थियो। यो चाहिँ हल्का याद छ।
यो गीतलाई सुनौँ न है।
सुने पनि नौलो लाग्यो बाँसुरीको धुन, सुने पनि नौलो लाग्यो बाँसुरीको धुन।
साँच्चै सुमधुर टाइपको रहेछ, शब्दमा तपाईँलाई चाहिँ अलमल भयो जस्तो महसुस भयो मलाई।
हजुर, अलि अलि उ भएछ। अब 14 वर्षपछि कमब्याक आएपछि लिरिक्सहरू पनि अलि अलि भुल्यो।
बिचमा कतातिर लाग्नुभयो फेरि 61 साल पछाडि निकै हराउनु भयो, अहिले भर्खर उदयमान हुँदै अब अहिले आउनुभएको छ,
हजुर, यसमा चाहिँ मेरो अलिकता अब 61 सालमा मैले एल्बम निकालेँ। 2 वर्ष चाहिँ म प्रमोसनको लागि पनि हिँडेँ। त्यसपछि हिँडेपछि मेरो 63, 64, 65 सालमा चाहिँ मेरो अब घरजम भयो। अब घरजम भएपछि अलिकता व्यावसायिकतिर पनि गएँ म, अलिकता आफ्नै व्यवसायमा अलिकता इङ्गेज भएँ।
व्यापार व्यवसायतिर लाग्नुभयो। त्यति बेला त्यति धेरै कमाइको पनि थिएन अनि साङ्गीतिक करियरबाट, अनि त्यस कारणले पनि त्यसलाई निरन्तरता दिन सक्नु भएन विविध कारणले गर्दाखेरि होइन।
हजुर, थिएन। हजुर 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 हजुर, विविध कारण। हजुर,
तर पनि साङ्गीतिक लाइनमा प्रवेश गरेको मान्छेलाई नसा लागे जस्तै हुँदो रहेछ होइन?
एकदम एकदम
कता कता लागिरहेको थियो होला नि, म कुनै दिन त आउँछु पक्कै पनि भन्ने लाग्थ्यो।
एकदमै लाग्थ्यो मलाई, किनभने म बिचमा मेरो आफ्नै काम विशेषले म अल्झेँ पनि। मलाई साङ्गीतिक उसले चाहिँ त्यो एउटा रौनक हुन्छ नि, त्यसले चाहिँ कहिले पनि छोड्ने थिएन। म एकदमै गीत सुन्ने, अनि त्यसपछि मेरो समकालीन साथीहरूको अगाडि बढेको देख्थ्यो मलाई, ओहो म कसरी अगाडि बढ्ने भन्ने एकदम कल्पना भइरहेको थियो। जे होस्, सङ्गीत भनेको चाहिँ एउटा नसा रहेछ जिन्दगीको, त्यसलाई कहिले भुल्न नसक्ने त्यस्तो चाहिँ मलाई।
मनभरि मनभरि सङ्गीत, नसाभरि सङ्गीत,
हजुर हजुर, नसाभरि सङ्गीत।
यत्रतत्र जहाँ गए पनि सङ्गीत गुनगुनाउँदै हिँड्नुहुन्छ, एक्लै हुँदा पनि सङ्गीत, साथीभाइको जमघटमा पनि सङ्गीत होइन?
हजुर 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 हजुर
साँच्चै साङ्गीतिक माहौल बनाउनु भयो यहाँले आफ्नै घरलाई पनि होइन?
हजुर हजुर।
कस्तो थियो साङ्गीतिक माहौल थियो घरमा? अग्रजहरूले पनि गाउने गर्नुहुन्थ्यो या चाहिँ डिफ्रेन्ट तरिकाले तपाईँ मात्रै यसरी उब्जिनु भयो?
होइन, मेरो चाहिँ अब मुस्ताङमा मेरो चाहिँ फ्यामिली चाहिँ एकदमै बिल्कुलै साङ्गीतिक फाँटमा चाहिँ हुनुहुन्थेन। उहाँहरू चाहिँ पुरै अब व्यवसायमा आबद्ध हुनुहुन्थ्यो, होटल व्यवसायमा। अनि त्यसपछि अब म चाहिँ अब त्यही हो, सानैदेखि सुगम सङ्गीत सुन्ने। अब मुस्ताङ जिल्लामा यस्तो अहिलेको जस्तो रेडियो एफएमको माध्यम थिएन, अब एउटा जस्ट रेडियो नेपाल मात्रै थियो। रेडियो नेपालबाट सुगम सङ्गीतहरू सुन्थेँ। अनि त्यही गीतहरू सुन्दा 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 मलाई पनि एउटा मनमा त्यस्तो उब्जियो, एउटा साङ्गीतिक फाँटमा केही गर्नु पो सक्छु कि भनेर म एकदमै रेडियो नेपालको गीतहरूबाट चाहिँ म एकदमै प्रभावित भएको चाहिँ हो।
प्रभावित।
मेरो खास मेरो फ्यामिलीमा चाहिँ त्यस्तो ब्याकग्राउन्ड चाहिँ छैन।
रेडियो नेपालका गीतहरू धेरै सुन्नुहुन्थ्यो होइन?
अझ म धेरै सुन्थेँ। अनि रेडियो नेपालमा मेरो गीत भन्ने एउटा जुन अनुरोध कार्यक्रम थियो, प्राय अनुरोध सङ्गीत भन्ने कार्यक्रम थियो, त्यसमा मैले धेरै गीतहरू चाहिँ पठाउँथेँ।
अनुरोध सङ्गीत भन्ने कार्यक्रम, गीतहरू पठाउनुहुन्थ्यो, तपाईँले अनुरोध गरेर गीतहरू पठाउनुहुन्थ्यो, ती गीतहरू बस्थे पनि, धेरै रमाइलो महसुस हुन्थ्यो नि होइन?
हजुर, मेरो नाम चाहिँ हजुर, एकदमै
त्यति बेला चाहिँ मिडियाहरू कम थियो
एकदम एकदम एक्साइटेड, ओहो मेरो रेडियो नेपालमा नाम आयो, मैले मन परेको गीतहरू चाहिँ एकदम भयो।
प्रायः। त्यति बेला रोज्दा चाहिँ कस्ता टाइपका गीतहरू रोज्नुहुन्थ्यो?
त्यति बेला सुगम सङ्गीत नै थियो। अब नारायण गोपाल, अरुणा लामा, अरू अरू तारा दिदीहरू, मिरा राणा दिदीहरू, उहाँहरूको गीत नै प्रायः बजिरहेको थियो।
यस्ता गीतहरू सुन्ने गर्नुहुन्थ्यो।
हजुर
अनि 2061 सालकै एल्बमकै सेरोफेरोमा छौँ हामी यति बेला।
हजुर हजुर।
त्यति बेला चाहिँ तपाईँले एल्बममा समावेश भएका गीतहरूलाई कुनैलाई म्युजिक भिडियो बनाउनु भयो?
त्यसमा चाहिँ मैले त्यही थाहा पाएँ तिम्रो बानी बनाएँ। अर्को चाहिँ मैले खासै बनाउने प्लानिङ थियो तर
त्यसमा मोडलिङ पनि गर्नुभयो कि मोडल चाहिँ अरू छुट्टै कसैलाई बोलाउनु भयो?
छैन। जस्ट गायिका। होइन, मोडलिङ चाहिँ मेरो आफ्नै साथी श्वेता केसी थियो, उहाँले खेल्नुभएको थियो। अनि त्यसपछि
त्यो साँच्चै गायक गायिकाहरू भन्ने गर्नुहुन्छ कि हामीले साँच्चै जसरी जुन फिलिङ्समा गाएका हुन्छौँ त्यस्तो ढङ्गको कहिलेकाहीँ डाइरेक्टरहरूले त्यो भिडियो निर्माण गर्नुहुन्न,
हजुर हुँदैन।
त्यो स्क्रिप्ट हेरेका छ।
भन्नुहुन्छ।
हजुर।
तपाईँलाई के लाग्यो त्यति बेला? तपाईँले जुन फिलिङ्समा त्यो गीतलाई गाउनुभएको थियो, शब्द सिर्जना गर्ने व्यक्तित्वले सिर्जना गर्नुभयो, हजुरले गाउनुभयो, फेरि डाइरेक्टर साहबले चाहिँ फेरि त्यो गीतलाई भिडियो बनाउनु भयो।
हजुर। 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 हजुर।
भिडियो निर्माण गर्दाखेरि चाहिँ त्यसलाई कतिको न्याय भएको छ, तपाईँलाई के लाग्छ?
मलाई जुन यो थाहा पाएँ तिम्रो बानीको मैले भिडियो चाहिँ हाम्रो इमेजको सुरज श्रेष्ठ दाजुबाट बनाएको थियो त्यति बेला वाइट प्लसबाट। जस दाइकोबाट बनाउँदा चाहिँ मलाई न्याय नै भयो जस्तो लाग्छ। उहाँले चाहिँ मिडियामा शब्द पनि एकदम राम्रो, भिडियो मेकिङ पनि एकदम राम्रो, सबै टु इन वान सबै मिलेको चाहिँ छ त्यसमा चाहिँ।
शब्दले मागेको त्यो मिल्या छ होइन?
हजुर।
अनि अरू गीतहरूको चाहिँ एल्बम त्यो म्युजिक भिडियो बनाउनु भएन, पाउनु भएन?
मैले त्यति बेला मौका चाहिँ पाएन। हजुर।
अनि त्यसपछि चाहिँ बिचमा त तपाईँको करियर नै डिफ्रेन्ट तरिकाले अगाडि बढ्यो, व्यापार बिजनेसतिर लाग्नुभयो।
हजुर, हजुर। हजुर।
कुनै दिन तपाईँ यस्तो साङ्गीतिक फिल्डमा त बिचमा धेरै ग्याप हुनुभएको छ, लाइफमा त्यस्तो अलि सम्झिन लायक साह्रै पीडादायक क्षण कुनै छ?
हजुर। हजुर। साङ्गीतिक फाँटमा।
साङ्गीतिक फाँट भन्दा पनि अझै आफ्नै लाइफसित सम्बन्धित
आफ्नो लाइफमा खास त्यस्तो केही छैन।
पारिवारिक कुराहरू हुन्छ कहिले?
खासै त्यस्तो केही पनि छैन।
त्यस्तो खास केही छैन होइन?
हजुर, छैन।
जीवनमा धेरै पहिलादेखि मनमा रहिरहेको एउटा धोको फेरि अहिले यसपालि चाहिँ पुरा गर्दै हुनुहुन्छ।
हजुर। हजुर। पुरा गर्दैछु।
कतिवटा गीतहरू समावेश गर्नुभएको छ यसपालि?
यसमा 8वटा गीत छ, यसमा चाहिँ 7वटा। मैले खास 8वटा राख्न खोजेको थिएँ, यसमा चाहिँ अलिकता एउटा गीत चाहिँ अलिकता त्यस्तै भयो। त्यसपछि मैले फेरि पछि प्रिन्ट ननिकाल्दै मैले फेरि 7वटा चाहिँ राखेँ। अहिले जस्ट एल्बममा चाहिँ 7वटा गीत रहेको छ। अनि 1 नम्बरको गीत चाहिँ भिडियो बनिसक्यो, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। मेरो त्यही हो, अब त्यही एल्बमको लागि चाहिँ म अहिले लाग्दैछु।
अहिले लाग्दै हुनुहुन्छ। अहिलेको गीत चाहिँ यो गीतलाई म्युजिक भिडियो पनि तयार गर्नुभएको छ होइन?
भइसक्यो।
सबै सातैवटा गीतको म्युजिक भिडियो बनाउनु भएको छ?
छैन, अब बिस्तारै प्लानिङ गर्दैछु।
बिस्तारै प्लानिङमा हुनुहुन्छ।
हजुर। हजुर।
पहिलाका गीतहरूको म्युजिक भिडियो बनाउने भन्ने त सोच्नु भएको छैन?
छैन, पुरानो, धेरै पुरानो भइसक्यो पहिलाको गीतहरू।
छैन होइन? धेरै धेरै पुरानो, त्यति बेलाको सन्देश, त्यति बेलाको समयलाई परिस्थितिलाई निर्माण गरिएको गीत हो।
हजुर। हजुर। हजुर।
अब अहिले चाहिँ पुरानो भयो भन्ने लाग्छ र अहिलेका गीतहरूको चाहिँ सम्भावना छ होइन?
पुरानो। हजुर।
अहिलेको फर्स्ट गीत चाहिँ कस्तो छ?
यो फर्स्ट गीत चाहिँ मेरो अलिकता डान्सिङ नम्बर त्यो बिटको छ होइन, अलिक क्लब टाइपको, अब अलिकता टिनेजर।
स्टेजलाई सम्झेर गाउनुभएको गीत छ होइन?
हजुर। हजुर।
विशेष गरेर अहिले चाहिँ स्टेज सम्बन्धित गीतहरू नै बढी आउने गर्छन्।
हजुर। एकदम।
तपाईँले यही बजारलाई नै, बजारको मागलाई मध्यनजर गर्दै एल्बम समावेश गर्दै हुनुहुन्छ होला होइन?
हजुर। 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 एकदम। हजुर।
प्राय गीतहरू त्यस्तै प्रकारका पनि छन् होला।
हजुर।
पहिलो गीतमा कस्तो प्रकारको चाहिँ गीत छ, यसको केही अंश सुनौँ।
यसमा चाहिँ त्यो पहिलो नजर भन्ने एउटा एकदमै राम्रो शब्द छ यसमा चाहिँ। यो शब्द चाहिँ यो पनि अलिकता एउटा प्रेमी प्रेमिकाको बारेमा चाहिँ बनाइएको गीत छ। अलिकता त्यो पहिलो नजर मिठो असर भन्ने टाइपको, अब अलिकता हुन्छ नि, केटाले केटीलाई कसरी फकाउने, फर्स्ट भेटमा चाहिँ कसरी भेटिन्छ, त्यस्तै त्यस्तै स्टाइलको चाहिँ छ।
हुन त पहिला 61 सालमा पनि त्यस्तै त्यस्तै थियो, अहिले यसपालि पनि त्यस्तै छ होइन?
अहिले पनि त्यस्तै त्यस्तै छ। हजुर।
यो गीत हामीले सुन्छौँ अहिले एकपटक हुन्छ।
हजुर, एकदमै। त्यो पहिलो नजर मिठो असर, मुस्कुराई अलि लजाई बनाई गयो पागल, यो कस्तो हलचल बढ्दैछ पल पल।
गुड, धेरै धेरै चाहिँ रमाइलो गीत र यसलाई युट्युबमा पनि फलो धेरै गरिएको छ नि होइन?
हजुर। एकदम।
निकै छोटो समय, आज कति दिन भयो?
आज मैले वैशाखको 31 गते चाहिँ लन्च गरेको हो।
झन्डै 11-12 दिन जति, 12 दिन भयो।
11-12 दिन भयो। हजुर।
12 दिनको समयमा पनि निकै भ्युवर्सहरू हुनुभएको छ होइन?
हजुर। हजुर, दुईवटा एकदमै राम्रो फिडब्याक चाहिँ आइरहेको छ। अब
कुन कुन युट्युब च्यानलबाट हाल्नुभएको छ यसलाई चाहिँ?
यसमा चाहिँ हाम्रो, हजुर, यसमा चाहिँ हाम्रो यो जुन भिडियोको डाइरेक्टर हुनुहुन्छ पासाङ योजन लामा भाइको आफ्नै युट्युब च्यानल छ पायल टिभी, र त्यो र अनि मेरो अनलाइन टिभीबाट चाहिँ हामी दुईवटा युट्युबबाट राखेको छौँ। र दुईवटा युट्युबबाट चाहिँ अहिले लगभग 90,000 क्रस चाहिँ भयो।
1000 क्रस गर्न लागेको छ।
हजुर।
के छ त्यहाँ युट्युबमा दर्शकहरू सर्च गरेर हेर्नु पर्यो भने चाहिँ के छ त्यहाँ?
यसमा चाहिँ त्यो पहिलो नजर अनि त्यसपछि बाई एन्जिला गौचन, ANGILA।
Angela Gauchan.
हजुर।
यहाँलाई आफूलाई पनि फेसबुकहरू ट्विटरहरू पनि चलाउनुहुन्छ होला होइन?
हजुर, एकदम। हजुर।
डाइरेक्टली दर्शकहरू फलो गर्न पनि सक्नुहुन्छ, तपाईँसित डाइरेक्टली कुरा गर्न पनि सकिन्छ होइन?
हजुर, सकिन्छ। हजुर, सकिन्छ।
तपाईँ यो साङ्गीतिक करियरमा चाहिँ लागिसकेपछि यस सम्बन्धी औपचारिक शिक्षा पनि लिनुभयो केही तालिमहरू केही सङ्गीत सम्बन्धी?
हजुर। तालिम चाहिँ मैले, हजुर, मैले लिएँ, किनभने मैले अब पद्मकन्या कलेजमा पढ्दा चाहिँ फर्स्ट इयर इन्टरमिडिएटदेखि ब्याचलरसम्म चाहिँ मैले म्युजिकै लिएर पढेँ।
सङ्गीत विषय नै पढ्नुभयो?
हजुर। अनि त्यसपछि बाहिर चाहिँ मैले गुरुदेव कामत, यहाँ डोडोमी सङ्गीत पाठशाला थियो, त्यहाँ चाहिँ मैले 2 वर्ष लिएँ। र त्यसपछि फेरि मैले 1 वर्ष चाहिँ आधुनिक गीत पनि सिकेँ। मैले जे होस् औपचारिक रूपमा चाहिँ सिकेको चाहिँ छु।
सिकेर यो सङ्गीतलाई अग्रज कलाकारहरू चाहिँ के भन्नुहुन्छ भने यो सङ्गीत भनेको अलिकति इन्फिनिटी हुँदो रहेछ, असीमित हुँदो रहेछ, यसको सिकाइ सिक्ने कुराहरू पनि असीमित हुँदो रहेछ।
हजुर। हजुर। एकदम।
आज पनि हामी विद्यार्थी छौँ भन्नुहुन्छ, के लाग्छ यहाँलाई?
यसमा चाहिँ अब हामीले सङ्गीत भन्ने कुरा चाहिँ अब जति सिक्यो पनि पुग्दैन। अब हामीले जति सिक्यो त्यति नै हामी एकदमै धरोहर चाहिँ हुने हो। त्यसै कारणले गर्दा मलाई अब सङ्गीत भन्ने कुरा चाहिँ सीमित चाहिँ छैन, एकदमै असीमित छ। एकदमै अब के भन्ने, अब एकदमै दूरी टाढा छ, अब जति सिके पनि पुग्दैन।
जति महासागर छ होइन, धेरै छ।
हजुर, एकदम महासागर। हजुर।
यो सङ्गीतमा लागिसकेपछि निकै छुट्टै प्रकारको आनन्द।
एकदमै।
हुन त यो सङ्गीतमा लाग्ने र गाउने गीत एल्बमहरू निकाल्ने मात्रै होइन यसमा समावेश हुने, थुप्रै मानिसहरू चाहिँ सङ्गीत क्षेत्रबाट कोही पनि अछुतो छैन होइन, सबैलाई सङ्गीतले भुलाउँछ।
हजुर। हजुर। बोलाउँछ।
सङ्गीतले राष्ट्र निर्माणका लागि केही योगदान गर्छ जस्तो लाग्छ यहाँलाई?
लाग्छ। अब किनभने अब नेपालमा अब अहिले धेरै अब साङ्गीतिक फाँटमा चाहिँ साङ्गीतिक फाँट चाहिँ धेरै अब ठुलो भइसकेको छ होइन। तर हाम्रो जति ठुलो छ तर हाम्रो सरकारबाट जति आउनुपर्ने, जति साङ्गीतिक क्षेत्रमा लागेकाहरूलाई जति अब एउटा हुन्छ नि अलिकता स्थापित गराउनु पर्ने, त्यो चाहिँ छैन। त्यसै कारणले गर्दा हामी सरकारबाट चाहिँ त्यस्तो कुराहरू नपुग्नाले हामी साङ्गीतिक फाँटमा जति आफूले गर्छु भने पनि त्यो गर्न चाहिँ सकिरहेको छैन।
जस्तो यो गीतहरू अहिले बजारमा विभिन्न तरिकाका गीतहरू आइरहेछन्, तपाईँ हेर्दै पनि हुनुहुन्छ होइन, आधुनिक गीतहरू भनौँ अथवा लोकगीतहरू भनौँ, पप गीतहरू, विभिन्न गीतहरू आइरहेछन्।
हजुर, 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 हजुर।
यो गीतहरूप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि पनि छु र कतिपय गीतहरू अब एकदमै त्यस्तै टाइपको पनि छ होइन। अब त्यही हो, अब अलिकता हल्ला बेसी भयो भने अब जे पनि हल्लै हुन्छ होइन। तर वास्तवमा भन्यो भने लोकगीत, आधुनिक गीत, पप गीतको पनि एउटा लिमिट छ होइन। अब त्यो हरेक कुराको नियम छन्,
आफ्नै प्रकारका नियम छन्, त्यो पुरै नियम पालन गरेर चाहिँ आउँदाखेरि चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ। हजुर,
जो सङ्गीत लाइनमा लागिरहनु भएको व्यक्तिहरू यही चाहनुहुन्छ होइन, जति बढी अनुशासित भएर आउनुभयो त्यति धेरै अग्रज कलाकारहरूलाई सम्मान हुन्छ होइन।
एकदम एकदम। हजुर, सम्मान हुन्छ एकदम, बिल्कुलै।
हचुवाको भरमा आउँदाखेरि यसमा न त कमाइ हुने हुन्छ न त आफ्नो इज्जत नै हुन्छ होइन।
गाह्रो। एकदम एकदम। हजुर।
समग्र साङ्गीतिक जगतकै फेरि एक प्रकारको फरक इज्जततिर जान्छ भन्नुहुन्छ अग्रज कलाकार।
हजुर। हजुर।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
हजुर।
र यो सङ्गीत लाइनलाई पक्कै पनि आगामी दिनमा पनि निरन्तरता दिनुहुन्छ होला।
अब दिन्छु, किनभने म बिचमा अब धेरै नेपथ्यमा बसेँ होइन। अब कमब्याक गर्दैछु, अब फिडब्याक पनि राम्रै छ।
अब के मोडलिङ लाइनतिर पनि आउने भन्ने सोच्नु भएको छ?
छैन। छैन।
त्यस्तो सोच्नु भएको छैन।
हामी गायकीमै सीमित बस्नु चाहिँ पर्छ।
तपाईँलाई गायकमै न्याय गर्न सकौँ, अझै बढी गहिरिएर गाउन सकियोस्, अझै बढी सन्देशमूलक गीतहरू गाउन सकियोस् भन्ने सोचिरहनुहुन्छ होइन?
हजुर, एकदम। एकदम एकदम। हजुर, हजुर। एकदम एकदम।
लेखनतिर इन्ट्रेस्ट छैन?
खासै छैन।
अरूले नै लेख्नुभएका गीतहरू कसरी सेलेक्ट गर्नुहुन्छ गीत यो राम्रो यो नराम्रो भनेर चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
हजुर। अब म चाहिँ कस्तो गर्छु भने अब आफूलाई मन परेको जुन शब्द छ नि मनमा टक्क लिन्छ नि, जो मुटुमा छुन्छ त्यो गीत भयो भने चाहिँ म लिइहाल्छु। अलिकता मलाई चाहिँ
कस्तो गीतहरू लिने बेलामा आफूले टक्क लिन्छु भन्नुभयो नि, जस्तो श्रोताहरूलाई कम्पेयर गरेर लिनुहुन्छ कि श्रोताहरूसँग दाज्नुहुन्छ कि आफ्नै मनसित दाज्नुहुन्छ यसलाई?
श्रोतालाई अलिकता श्रोता र आफ्नै मनलाई इक्वेल।
कसैसँग सुझाव सल्लाह लिएर गाउने गर्नुहुन्छ कि सुझाव सल्लाह बिनै गाउनुहुन्छ तपाईँ?
म लिन्छु, सुझाव सल्लाह त म लिन्छु। मैले कति अग्रजहरूलाई पनि सोध्छु होइन, आफूभन्दा सिनियर अग्रजहरू हुनुहुन्छ, साथीभाइहरू हुन्छ, मैले यस्तो गीत गाउँदा कस्तो हुन्छ, यो शब्द कस्तो छ भनेर सोध्छु पनि।
लिनुहुन्छ होइन?
साथीहरूलाई पनि करेक्सन गर्न म दिन्छु र उहाँहरूले चाहिँ एकदम ठिक छ।
रियाज कतिको गर्नुहुन्छ?
अब रियाज त त्यही हो, मैले अब बिचमा अलिकता म बिचमा ग्याप हुँदा चाहिँ बिल्कुलै अब ढाँट्ने कुरा केही अब छैन।
छैन,
अलिकता म चाहिँ गायकी प्लस रियाजमा म अलि ओझेलमा कम।
कम कम टाइम दिइरहन पाइएको छ विविध कारणले, होइन?
हजुर हजुर, एकदम विविध कारणले।
घरायसी कारण हो त्यो।
हजुर, अब अहिले चाहिँ मैले बिहान एक टाइम चाहिँ हल्का।
यद्यपि मनभरि त रियाजै गरेर बसौँ भन्ने त लाग्छ नै होला, होइन?
हजुर, एकदम लाग्छ। हजुर
अब त्यो घरायसी कामहरू पनि गर्नै पर्यो, फेरि त्यो दायित्व छँदैछ, दायित्व निर्वाह गर्नु पर्यो, होइन?
हजुर, पऱ्यो एकदम छँदैछ, पऱ्यो। हजुर
ठिकै छ। सङ्गीत लाइनमा तपाईँको आफ्नो करियर अति उज्जवल देख्छौँ हामी।
हजुर,
मिडियाहरूले पनि तपाईँलाई सपोर्ट गरेकै देखिन्छ।
एकदम। हजुर
जे होस् 2061 सालदेखि आफ्नै कार्यव्यस्तताले गर्दाखेरि आउनु पाउनु भएन, जे होस् अहिले आउँदै हुनुहुन्छ।
हजुर,
अब यसलाई एकदमै धेरै निरन्तरता दिँदै जानुहोस्, दर्शकहरूलाई न्याय गर्दै जानुहोस्,
एकदम मैले एकदम सोचिसकेको छु, किनभने मैले अब यो 11 दिनमा चाहिँ फिडब्याक राम्रो पाएको छु। त्यसै कारणले गर्दा श्रोताहरूले एकदमै माया गर्नुभएको छ एकदम अनलाइन।
सबै गीतहरूको चाहिँ म्युजिक भिडियो बनाउनुहोस्। यो गीतलाई कति जति लगानी गर्नुभयो अहिले चाहिँ?
हजुर, भिडियोको चाहिँ अलि धेरै लगानी नै छ।
धेरै नै लगानी गर्नुभएको छ, होइन?
हजुर हजुर, एकदम।
मेहनत पनि गर्नुभएको छ। कति जति मेहनत गरेर निकाल्नु भएको गीत हो यो?
खास यो मेरो जुन एन्जेला एल्बमको जुन यो पहिलो त्यो नजर गीत चाहिँ मैले 2072 सालमा रेकर्ड गरिसकेको थिएँ त्यति बेला। त्यसपछि चाहिँ अब यो गीत सबैजनाले एकदमै राम्रो छ, अलिकता सोचेर भिडियो बनाउनु, अलिकता मेहनत गरेर बनाउनु भनेर मलाई चाहिँ त्यो सजेसन दिनुभएको थियो सबैजनाले। अनि त्यसपछि चाहिँ मैले पासाङ एन्जेला
2072 सालमा रेकर्ड भएको गीतलाई अडियोको रूपमा पनि एफएम स्टेसनतिर लैजानु भएको थिएन, बाकसमै राख्नु भएको थियो।
अह मैले दिएन एकदमै, किनभने मैले एल्बम एउटा निकालेर अनि एकैचोटि भिडियो र एल्बम चाहिँ लन्च गरेर।
सँगै लन्च गरौँ भनेर चाहिँ पर्खाइमा हुनुहुन्थ्यो।
हजुर, एकदमै
बजेटको पनि कुरा आयो, विविध कारणले गर्दाखेरि 2-3 वर्ष जति लाग्यो, होइन त?
आयो विविध। हजुर
अनि यो गीतलाई तपाईँले अहिले बजारमा ल्याउँदै हुनुहुन्छ, फिडब्याक राम्रो पनि पाइरहनु भएको छ, अन्य गीतहरूलाई पनि एल्बम म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ क्रमशः, होइन?
हजुर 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 हजुर
हुन्छ, यहाँको साङ्गीतिक करियर धेरै राम्रो रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी।
हजुर, एकदमै thank you.
नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा आइदिनु भयो, निकै व्यस्त हुनुहुन्थ्यो, विभिन्न कार्यक्रमहरूमा जाने क्रम चल्दैछ यहाँको, धेरै कार्यक्रमहरूमा व्यस्त हुनुहोस्, देश तथा विदेशका कार्यक्रमहरूमा हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै सपोर्ट हुने नै छ।
हजुर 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 हजुर,
प्रगतिको कामना गर्छु।
Thank you, एकदमै धन्यवाद। र म के भन्न चाहन्छु भने मलाई अब यहाँसम्म बोलाएर, नमस्ते टाइम्समा बोलाएर मलाई एकदमै मेरो मनको कुराहरू गर्न दिनुभएकोमा म एकपटक फेरि नमस्ते टाइम्सलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो भागीरथजी अनि अविन भाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने जसरी 2061 सालमा एन्जेला गौचनलाई जसरी माया गरिदिनु भएको थियो त्यसरी नै फेरि पनि सेकेन्ड एल्बम लिएर म आएकी छु, माया गरिदिनु होला भन्ने एकदमै आशा गरेकी छु। Thank you so much.
हस्, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो एन्जिला गौचन। एन्जिला गौचन थकाली समुदायकै एउटा चेली हुनुहुन्छ, जो थकाली समुदायकै प्रतिनिधित्व गर्नुहुन्छ। अहिलेसम्म थकाली समुदायकै यसरी निरन्तर रूपमा एल्बम निकाल्ने, गीतहरू गाउने चेली सम्भवतः पहिलो चेली हुनुहुन्छ र उहाँको उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछौँ हामी। नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा आज हामीले एन्जिला गौचनसँग कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी भयो। उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम यहीँनिर अन्त्य गर्छौँ र अर्को हप्ता फेरि हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. Now in Sudurpaschimanchal. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.